नमस्कार दर्शकवृन्द, आजको चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः म ज्योतिष विद्यासँग सम्बन्धित विषयमा केन्द्रित भएर संवाद गर्दैछु। ज्योतिष तथा ग्रहका हिसाबले अथवा कुण्डलीका हिसाबले यति बेला नेपालको राजनीति र विश्व राजनीतिमा के कस्तो प्रभाव पारेको छ, नेपालको राजनीतिलाई साँच्चीकै हेर्ने हो भने यति बेला ग्रह, कुण्डली, नक्षत्र अब ज्योतिषीय हिसाबले बडो असर पारेको देखिन्छ। संसदभित्र पनि झगडा छ, सडकमा पनि झगडा छ, बाढी पहिरोको पनि त्यस्तै खतरा छ। हुन त यो मौसम हो बाढी पहिरोको। सबै कुराबाट आक्रान्त नेपालको अहिलेको अवस्थामा ज्योतिषीय अथवा ग्रह गोचरले पारेको प्रभाव र योबाट उन्मुक्ति पाउनका लागि गर्नुपर्ने उपायहरू के के छन्? चौतर्फी झगडा, चौतर्फी आक्रोश, चौतर्फी क्रन्दन, रुवाबासी, चित्कार बाहेक केही पनि छैन। यो कहाँनिर के भएर यस्तो भइराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ ज्योतिषी, चर्चित ज्योतिषी ओजराज उपाध्याय लोहनीसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसमाथि पनि भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दुई दुई पटक यो मुलुकको राष्ट्रपति भइसक्नुभयो। राष्ट्रपति भएका हिसाबले उहाँ एउटा स्वतन्त्र व्यक्ति भइसक्नु भएको थियो, तैपनि उहाँ राजनीतिमा सक्रिय हुने उद्घोषका साथ गएको असाढ 14 गतेदेखि उहाँ सक्रिय राजनीतिमा आउने प्रष्टसँग भन्नुभएको छ। र मैले यो अन्तर्वार्ता रेकर्ड गर्दाको मितिमा उहाँले गृह मन्त्रालयमा एउटा यस्तो पत्र पनि दर्ता गराइसक्नु भएको छ कि उहाँले पूर्व राष्ट्रपतिको हैसियतले पाएको सरकारी सेवा सुविधा फिर्ता गर्ने जानकारी गराइसक्नु भएको छ। बृहस्पति अस्त भएको बेला जसरी उहाँ राजनीतिमा दोस्रो पटक इनिङ गर्नुभएको छ, उहाँको ग्रहदशा र कुण्डलीको हिसाबले यो कतिको उपयुक्त समय छ, उहाँले सोचे जस्तो राजनीतिमा फड्को मार्न सक्ने अथवा मदन भण्डारीको भाषालाई सापटी लिने हो भने राजनीतिमा थकान भन्ने शब्द हुँदैन भनेर उहाँ आउनु भएको छ र उहाँले सुखी नेपाली र समृद्ध नेपालको सपना पुरा गर्नको लागि म फेरि राजनीतिमा आउँदैछु भन्नुभएको छ। ग्रह गोचरका हिसाबले उहाँको समय कस्तो छ? आजको चुरो कुरोको चुरो बहसमा म वरिष्ठ ज्योतिषविद ओजराज उपाध्याय लोहनीज्यूसँग यो जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश बाबु, हजुरलाई पनि। यो अब अहिले नै यहाँको अब विभिन्न खालका धारावाहिक सम्बोधनहरू भए र यो समसामयिक विषयमा पटक पटक भइराख्ने संवादमा आज नयाँ र नौलो कुनै एउटा विषयमा आधार बनाएर जनता सामु मलाई प्रस्तुत गरिदिनु भएकोमा चुरो कुरो टेलिभिजन र यहाँहरूको सम्पूर्ण परिवारमा मेरो हार्दिक कृतज्ञता, आम दर्शकहरूमा हार्दिक नमन।
हामीले गएको अङ्कमा पनि कुरा गरेका थियौँ गुरुदेव, मङ्गल र केतु एकै पटक सिंह राशिमा प्रवेश गरेको यो एक राशिमा बसेको, सँगै बसेको यो राम्रो होइन सत्ताका लागि, सरकारका लागि अथवा संस्थापनहरूका लागि यो राम्रो होइन, तर जनताका लागि यो राम्रो हुनसक्छ भन्ने हामी निष्कर्षमा पुगेका थियौँ र यहाँले भदौ 28 सम्मको एउटा समय सीमा पनि दिनुभएको छ।
हो, एक राशिमा बसेको, एकैपल्ट प्रवेश गरे हो।
अहिलेको स्थिति हेर्ने भने संसदभित्रको त्यो झगडा, सडकको त्यो क्रन्दन, जताततै मारपिट चलेको छ, श्रीमानले श्रीमती मारेको छ, श्रीमतीले श्रीमान मारेको छ, काहीँ बलात्कारका घटना भएका छन्, कोही मान्छे खुसी छैन। यो के कारण यस्तो भइरहेछ हाम्रो देशमा? यो राज्यको असफलता हो कि ग्रह गोचरका हिसाबले, कुण्डलीका हिसाबले यो अवस्था सिर्जना भएको हो? काहीँ कतै सुख छैन किन गुरुदेव? मैले यहाँबाट सुरुवात।
अन्तिममा त हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने राज्य भन्नुहोस्, उमेश बाबु हजुर आफैलाई भन्नुहोस् अथवा ओजराज मलाई भन्नुहोस् अथवा चाहिँ विश्व समुदायलाई भन्नुहोस्, यो संसारको निर्माण गर्ने पनि ग्रह नै हो र संसारलाई चलाउने पनि ग्रह नै हो। राम्रो वा नराम्रो गर्ने मानसिकताको विकास पनि ग्रहले नै गर्ने हो। र अब यसमा चाहिँ अध्यात्म ज्योतिष हिसाबले हेर्ने हो भने जो जो पात्र जे जे गर्न भनेर यहाँ उपस्थित भएका छन् तिन तिनले गर्ने त्यही नै हो। र अब एउटा मोटो भाषामा ज्योतिष र अध्यात्म दुवै जोड्ने हो भने एउटा युगको अन्त्य र अर्को युगको शुभारम्भको यो एउटा परिवर्तनको बीचको अवस्था हो। विश्व नै आज ध्रुवीकृत छ, यहाँ मात्रै होइन, हामीले यी मात्रै देखेका छौँ। आज त विश्व संसार साँगुरो भइसक्यो। विश्व संसार पनि कहिले चमत्कारिक भएको देखिन्छ, कहिले यो भएको देखिन्छ, त्यो भएको देखिन्छ, तर यो सम्पूर्ण विधि विधान चाहिँ ग्रहले गर्छ। अब कस्तो हुन्छ भने प्रत्येक ग्रहहरू चाहिँ आफ्आफ्नो एउटा एउटा तत्त्वहरूसँग मिलेका हुन्छन्। जस्तो अब अहिलेको जुन हामीले कुरा गऱ्यौँ मङ्गल र केतुको एकसाथको बसाइ सिंह राशिमा, देशको राशिदेखि दशम भाव जसलाई भनिन्छ राज्यभङ्ग योग।
राज्यभङ्ग योग
राज्यभङ्ग त्यो भनेको चाहिँ के छ भने वर्तमानमा रहेका सत्ता सञ्चालक अथवा राष्ट्राध्यक्ष राष्ट्र प्रमुखहरूको लागि हानिकारक राष्ट्र र राष्ट्र प्रमुखसँग चाहिँ अनुन्यासी सम्बन्ध हुन्छ। अब अर्को कुरा के रह्यो भन्दाखेरि अहिले जुन चाहिँ लडाइँ झगडा मारकाट
क्रन्दन चित्कार बाहेक केही पनि छैन।
विसङ्गति र विकृतिहरू त यो लगातार 3 वर्षदेखि चलेकै हो, र अहिले भर्खरै चाहिँ बढ्यो नि त किन हो? यहाँ चाहिँ महत्त्वपूर्ण कुरा के छ तपाईँको भन्दा भने एउटा राज्य भन्नुहोस्, प्रत्येक व्यक्ति भन्नुहोस्, त्यसलाई राज्यको धर्म भन्नुहोस् या सामाजिक धर्म भन्नुहोस् या मानवीय धर्म भन्नुहोस्, तपाईँसँग अरू कुनै धर्म नभए पनि एउटा उमेश सुवेदीले के गर्ने के नगर्ने भन्ने विवेकपूर्ण निर्णय गर्ने मानवीय धर्म त तपाईँसँग होला नि, अथवा हरेक व्यक्तिसँग होला नि, मसँग होला, उहाँसँग होला, उहाँसँग होला। हामी एउटा अमुक धर्मको कुरा गरिरहेको छौँ, त्यो त एउटा साम्प्रदायिक रूपले गरेको कुरा हो। र पहिलो त मुख्य सच्चा र इमान्दारीपूर्वक भन्यो भने मानव धर्मको कुरा हो। अनि अर्को कुरा नि शिक्षामा विकृतिको कुरा। शिक्षा भनेको हामीले त्यो स्कुल कलेजको कुरा गर्छौँ नि, शिक्षा भनेको हाम्रो सोच्ने कुराहरू, त्यो चाहिँ के छ त यतिखेर आएर किन भइरहेछ त यस्तो भन्दाखेरि अहिले अकस्मात धेरै किन बढिरहेछ त हामी हेऱ्यौँ भने के देख्छौँ भने अहिले बृहस्पति अस्त छन्।
के हो त्यो बृहस्पति अस्त भने?
बृहस्पति अस्त भएपछि के हुन्छ तपाईँहरूले? एक खालको धर्ममा विचलन आउँछ। अब मानवीय धर्ममा विचलन आयो नि त, के गर्न हुने के गर्न नहुने भन्ने कुराहरू भयो नि त। भनेपछि मान्छेले के भने विवेक गुमाउने बेला हो। यस्ता क्रिया प्रतिक्रियाहरू यो हुन त धेरै बाँकी छैन, नजिक छ, 22 गते उदाउँदैछन् बृहस्पति। र अहिलेको तत्कालको समस्या भनेको मुख्य चाहिँ यो बृहस्पति अस्त नै हो।
त्यो बृहस्पति अस्त भनेको के हो?
एकैछिन बृहस्पति अस्तले यही भने त मैले, मान्छेको शिक्षामा विकृति, शिक्षा भनेको तपाईँ सोचमा विकृति हो नि त, अनि त्यसपछि धर्ममा विकृति, तपाईँ मानवीय धर्म विचलन भयो नि त। अनि अर्को फेरि अर्को कुरा अर्थतन्त्रमा अत्यन्तै नाजुक अवस्था नेपालको लागि, किनभने बृहस्पति अहिले आठौँमा छन् त्यसको राशिदेखि, अथवा मिथुन राशिमा बृहस्पति छन्। मिथुन राशिमा बुधको घरमा बृहस्पति, जारको घरमा बसेका बृहस्पति आफै पनि पीडित छन्, त्यहाँमाथि अस्त छन्। अनि यो त के हुन्छ भने अब जस्तो एकछिनलाई मान्नुहोस्, तपाईँलाई कुनै कारणवश एउटा हामी एउटा उदाहरण लिउँ, अब तपाईँ एउटा पत्रकार भनेको राजनीतिसँग कहीँ न कहीँ सरोकार राख्छ, तपाईँलाई कुनै बेला मुद्दा लाग्यो, कस जमाना तपाईँको चाहिँ अब उदाहरण भने फेरि यसलाई त तपाईँ त जाने खालको पनि छैन, तपाईँ श्रीमती लाने, तपाईँ श्रीमती लाने मान्छे तपाईँ एकै ठाउँमा जेलमा पर्नुभयो भने हालत के होला? जेलमा बसेर मुकामुकी पनि गर्न पाइँदैन, मेस पनि एउटै हुन्छ, भेष पनि एउटै हुन्छ, बसाइ पनि एउटै हुन्छ, अझ खाटै एउटै पऱ्यो भने के गर्ने भने जस्तो बृहस्पति चाहिँ अहिले जार पुत्र उनको भनेको बुधको घरमा चन्द्रमाको छोराको घरमा गएर बसिरहेका छन्, त्यो पनि अस्त भएर।
चन्द्रमा बृहस्पतिको जार हो नि
होइन, अब त्यो ज्योतिषशास्त्रले त्यही भन्छ, किन चन्द्र बृहस्पतिको पत्नीद्वारा चन्द्रमाबाट आकर्षित भएर जन्मिएको बुध अनि श्रीमतीप्रति चाहिँ बृहस्पतिको विमति भयो,
भने झड्केलोको घरमा गएर बसेका छन् होइन?
जार पुत्र।
झड्केलो भनौँ न त।
झड्किलो भने त अर्कै हुन्छ, झड्किलो भने चाहिँ अर्काको श्रीमती आफूले ल्याउँदा हुन्छ, जार भने चाहिँ आफ्नो श्रीमती अर्काले लडेर जन्माएको छोरा
ए जार पुत्रको घरमा बसेका छन्।
बस्यो। कस्तो हालत होला बृहस्पतिको। अनि शिक्षा, धर्म, ज्ञान, बुद्धि, विवेक सबै कुरा चाहिँ लथालिङ्ग नहुने भएको बेलामा चाहिँ मारकाट झगडा अनि यस्तो नहुने कुरा एक थरी भनेर अर्को थरी आयो भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ। अब एउटा सबैले अलि राम्रै ठानेको मान्छे पनि अहिले एउटा अनावश्यक विवादमा आइरहेका छन्। त्यो त त्यो विस्मृति भन्छ नि, चेतना गुमेको बेला हो कि। अब कुनै कुरा तपाईँहरूकै भनाइमा त सही गर्ने बेला नहेर्नु त विस्मृति हो नि त, होइन? यो के हो भने यी सबै ग्रहले चलाउने खेल हो।
यो जे भइरहेछ नि, यो ग्रह गोचरको प्रभावले हो अथवा भू राजनीति भन्छन् क्या त्यो। अब म राजनीति कुरा गर्न त खोजे होइन यहाँसँग, त्यो च्याप्टर क्लोज है उता।
राजनीति होइन,
मैले भन्न खोजेको यो ग्रह गोचरले नै यस्तो पारे हो नि।
सब चिज तपाईँको भू राजनीति भन्नुहोस्, अब स्वराजनीति भन्नुहोस्, राष्ट्र राजनीति भन्नुहोस्, इन्टरनेसनल भन्नुहोस्, जे भन्नुहोस्, यो के हो भने हामी त एउटा सामान्य एउटा उभिएको पात्र मात्रै हौँ कि, हामीलाई निर्देशन गर्ने त ग्रह नै हो नि त।
तर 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 तपाईँ र मैले गरेको कुराकानीको तलका प्रतिक्रिया हेर्ने हो भने तपाईँकोसँग व्यक्तिगत होइन है, मान्छेहरूको चाहिँ यो ज्योतिषीहरूसँग यति धेरै यति विधि आक्रोश भइसकेछ कि त्यो सुन्नै नसक्ने अवस्थामा मान्छेहरू पुगिसके।
किनभने सुन्नु न,
त्यस्ता गाली गलोजहरू गर्ने केही पनि लाग्दैन तिमीहरूले भनेको, तिमीहरूले भनेका सबै झुटका पुलिन्दा भए, गफ गरेर तिमीहरूको गफ हेर्नु नै समय बर्बाद पार्नु भनेर तपाईँ हामीलाई गाली गरेर लेख्छन् क्या।
पहिले कुरा
यो स्थितिमा त पुगेछ नि त समाज ग्रह गोचरले भनेपछि।
तपाईँ सुन्नु न, त्यो त यो सबै त्यो पनि त ग्रहले गरे हो नि। सुन्नुहोस् न, किरा गर्छ थाहा छ तपाईँलाई? किराहरू चाहिँ के गर्छ तपाईँलाई थाहा छ? बत्तीमा किन भन्छ, बत्ती निमाउनु भनेर जान्छ, आफै निम्छ। एक दोस्रो कुरा सुन्नुहोस्, ज्योतिषीप्रति चाहिँ नि सुनियोजित आक्रमण हुन्छ। भलै ओजराजको विरोध हो भने आपत्ति छैन कि, त्यसको अध्ययन अनुसन्धान कमी हुनसक्छ, तर ज्योतिषशास्त्रको विरोध भने सुनियोजित हो। वैदिक सनातन निस्तेज गर्नको लागि पहिलो आक्रमण, पहिलो निशाना चाहिँ ज्योतिषीलाई नै गर्नुपर्छ। त्यो भए समाप्त हुन्छ। त्यो त के छ भने नेपाल एउटा धर्मको उद्गम स्थल, नेपाल एउटा इतिहास परिवर्तनको इतिहासको सम्भाग स्थल। किन तपाईँलाई म एउटा उदाहरण दिन्छु। जुन बेला चाहिँ पृथ्वीनारायण शाहको नेपालमा उदय भयो, त्यसपछि त्यसको उदाहरणलाई लिएर चाइनादेखि लगायतका सम्पूर्ण कुराहरूको चाहिँ एउटा अर्कै एउटा खालको माहौल बन्नलाई त्यो एउटा उदाहरण बन्यो, गरेपछि हुँदो रहेछ, गर्नुपर्छ भनेर लुकाइयो, देखाइएन। किनभने नेपालीहरू त अब जन्मिँदै स्वर्गमा जन्मेका, उनीहरूलाई के चाहियो? स्वर्गका देवताहरू त धरतीको कुरा गर्दैन नि त। उनीहरूले त मस्तीसँग भगवान्का सन्तान हामी भनेर बिताए, अरूले चाहिँ त्यो आफआफ्नो इतिहास बनाउँदाखेरि नेपाललाई गौण बनाए। नेपाल त्यस्तो भूमि हो, ग्रहले, दैवले, नेपाली जनले, नेपाली रगतले यसरी बनाएको छ कि तपाईँको चाहिँ नेपाल नभए संसार हुँदैन। त्यसकारण ज्योतिषीले आक्रमण गर्छन् नै। एक दोस्रो कुरा के चाहन्छ मान्छे भने ठ्याक्कै भन् भन्नुहुन्छ नि। अझ हाम्रो एक दुईजना पत्रकार छन्, ठ्याक्कै भन्नुहोस् भन्छ नि। धन्न तपाईँले त्यति चाहिँ भन्नु भएन, त्यसको लागि चाहिँ म तपाईँलाई पनि धन्यवाद दिन्छु होइन। अब ग्रहको परिस्थितिको व्याख्या गर्ने हो नि त हामीले। अनि तपाईँसँग म जति बेलादेखि कुरा गर्दै आएँ, ती परिस्थितिका घटनाक्रमहरूलाई हेऱ्यो भने मैले तपाईँसँग अस्ति कुरा गर्दा भोलि नै केही हुनसक्छ भन्दै थिएँ हो, अस्तिको अङ्कमा हामीले कुरा गर्दा यो भन्दै थियौँ हो। तपाईँले सोध्दै नसोध्दै कुरा त आइरह त। अनि तपाईँहरू के भनिदिनुहुन्छ पत्रकारहरू भने अब त्यो तपाईँहरूको भन्दा नि अब तपाईँहरूले जनताको माग बोल्नै पर्ने हुन्छ। अब जनताको माग बोल्ने बेला त के भन्नुहुन्छ भने यसो भन्छन् जनता तपाईँलाई भन्ने अधिकार छ, मैले त्यसको जवाफ दिनुपर्छ पक्का हो, तर ज्योतिषीले भनेको कुरा अवश्य हुन्छ। अब सँगसँगै अरू कुरा के रह्यो भने तपाईँले गर्नुभयो एकदमै व्यापक आलोचना हुन्छ भन्नु। आलोचना त्यसको हुन्छ जहाँ शक्ति छ, यति कुरा त बुझ्नुहुन्छ नि। र शक्ति नभएलाई कसले आलोचना गर्छ? गर्दैन नि। तपाईँ भगवान् कृष्णलाई हेर्नुहोस् त, कति चाहिँ नि जरासन्धले, कति कंसले, कति दुर्योधनले, थुन्छु पनि भन्यो दुर्योधनले, होइन र? त्यहाँ ज्योतिषीले एउटा शक्तिको पुञ्ज मानेको छ, आक्रमण गर्छन्। एक दोस्रो कुरा जुन सामाजिक सञ्जालको कुरा गर्नुहुन्छ यहाँहरूले, आजको सामाजिक सञ्जाल केवल गाली सिवाय केही गर्न जानेको छ? बिहान उठेर बेलुकासम्म तपाईँले चाहिँ त्यो खोलेर हेर्न थाल्नुभयो कम्प्युटर भने तपाईँले मरिमरि घन्टौँ लाएर चाहिँ नि स्तम्भ लेख्नुहोस्, त्यो ज्ञानवर्धक होस्, तपाईँको चाहिँ चेतनामूलक होस्, त्यो एउटा सत्य तथ्य होस्, हेर्दैन। तपाईँ एउटा उच्छृङ्खल शब्द हालिदिनु भएपछि त्यहाँ वाही वाही हुन्छ। अनि अर्को कुरा हामीले चाहिँ अहिलेसम्म अहिले सिकेको भनेको यो 15-16 वर्ष 18 वर्ष कति भयो गणतन्त्र आइ सिक्यो भने गाली गर्न हो।
यो नि ग्रह गोचरले पारे त होला नि,
सुन न, गाली गर्न हो, घर गोचरले त हो नि।
कसरी के चलिरहेछ यस्तो हुनलाई?
होइन, अब यस्तो हो तपाईँको कुरा के छ भने
एउटा कुरा नि, जस्तो नकारात्मक कुरा मात्रै बिक्छ तपाईँले भने जस्तो, नराम्रो कुरा मात्रै बिक्छ, नराम्रो काम मात्रै गर्छन्, घर परिवार सबै जाने बुझेका विद्वान भनिएका कहलिएका राम्रा भनिएका मान्छे पनि नराम्रो नराम्रो कुरा मात्रै गर्छन्, नराम्रो नराम्रो कुरा मात्रै लाउँछन्, नराम्रो नराम्रो कुरा मात्रै खान्छन्, नराम्रो नराम्रो मात्रै बोल्छन्, नराम्रा नराम्रा हरकत मात्रै गर्छन्।
हो हो हो
यस्तो किन भइरहेछ, के कारणले भइरहेछ?
होइन, यो त यस्तो हो, तपाईँको कुरा के हो भने अब मैले अघि तपाईँलाई अघि नै भने नि, एउटा युगको अन्त्य, अपराधीहरूको अन्त र एउटा चाहिँ सच्चा व्यक्तिहरूको उदयको युग हो।
सबै कुरा नकारात्मक मात्रै।
किनभने पापको घडा त भरिनु पर्यो नि, विनाशको लागि त भरिनुपर्छ नि त। अब तपाईँको चाहिँ खुदा न खास्ता तपाईँलाई अथवा उमेशलाई अथवा वज्रराजलाई अनावश्यक गाली गर्दैछ त कतै न कतैबाट चाहिँ दाना पानी मिलेको होला।
तर तपाईँहरूले भनेका कुराले नि ज्योतिष, समग्र ज्योतिषले भनेका कुराले सम्पूर्ण ज्योतिषको मात्रै गरिमा घटेको छैन क्या यहाँ।
सुन्नु
तपाईँहरूको व्यक्तिगत गरिमा त घट्यो घट्यो कुरा नमिल्दाखेरि, अब समग्र ज्योतिष विद्याको नै गरिमा घट्दाखेरि यो भोलि वैदिक सनातन धर्मका लागि यो खतराको सूचक हुन्छ कि भन्ने डर हुन थाल्यो क्या यहाँ।
होइन, यो त पक्कै हो। किनभने तपाईँको अहिले यता एकदमै बिग्रिएको भनेकै के हो भने अब तपाईँलाई नै पर्न आउँछ एउटा, सबैभन्दा पहिले त ज्योतिष भए भाग्यवादीहरूका लागि, ल ज्योतिषले भने मिलेन, खतम भयो, दुर्भाग्य भयो। त्यसपछि पत्रकार हुन्छन्, किनभने यसले सायद सही सूचना दिएन भन्छन् होइन। यी सबै राज्यका अङ्गहरू, राज्य निर्माणका सम्भागहरू हुन्, हेर्नुहोस्, यी सही तरिकाले उपयोग गर्यो भने। तेस्रोमा चाहिँ वकिल, किनभने चाहिँ गलतलाई जितायो, सहीलाई हरायो भनेर। चौथोमा राजनीति। यो चाहिँ अहिले सबैभन्दा बढी विकृत आएको हो, जसका कारणले समाज अत्यन्तै तरङ्गित छ। किनभने बौद्धिकहरू समेत पनि एउटा निष्ठा, नीति र शास्त्र सम्मत विधि सम्मत नहिँडेको बेला हो
अब यो ज्योतिषीय हिसाबले अहिले नेपालको अवस्था कस्तो अवस्थित छ, यो कति कति समयमा पल, घन्टा, मिनेट, सेकेन्ड कहिले परिवर्तन हुन्छ? तपाईँ र मैले कुराकानी गरिरहँदा अथवा साप्ताहिक रूपमा भनौँ र अहिलेको स्थितिमा नेपालको यो ज्योतिषीय कुण्डली कसरी अगाडि बढिरहेको
यो। होइन, अहिलेको अवस्था भनेको त अब तपाईँको 22 गतेसम्म नाजुकै भइहाल्यो।
भनेको यो असार 22
बासर 22 यो बृहस्पति अस्त भएको बेला हो। अनि अर्को चाहिँ के छ तपाईँहरूले, मङ्गल र केतुको एउटा बास छ साउन 11 गतेसम्म, त्यो पनि अशुभै भइहाल्यो। अनि त्यसपछि मङ्गल र शनिको परस्पर दृष्टि हुन्छ भदौ 28, त्यो पनि अशुभ भइहाल्यो। यी त सबै यस्ता श्रृङ्खलाहरू क्रमशः चल्दै जान्छन् यो बिचमा।
भने भदौ 28 सम्म कुनै पनि शुभ छैन।
अहिले शुभ छ भन्दा अब शुभ त यही भित्र अब तपाईँको जे पनि भएर नयाँ तौर तरिका हुने बेलामा चाहिँ अब ठुलै छलाङ मार्ने पनि यस्तै अप्ठ्यारो बेला त हो नि।
यहीँनिर हो कि फेरि तपाईँहरू जे पनि हुनसक्छ भन्नु भने त्यो दोहोरो अर्थ लाग्यो, नहुन पनि सक्छ भने हो कि जे पनि हुनसक्छ भने।
होइन होइन त्यस्तो भने नहुन सक्दैन, केही न केही त भइहाल्छ।
अब
तर यतिखेर के हो भने एउटा ठुलो परिवर्तनको बीजारोपणको बेला हो, यसरी बुझ्नुहोस् न।
यस्तो भयो क्या कुराकानी। अब तपाईँलाई मैले व्यक्तिगत रूपमा भन्न खोजेको होइन, होइन म भन्नु।
ए होइन, व्यक्तिगतै भने पनि पाउनुहुन्छ कि फरक पर्छ र, त्यो आपत्ति नै भएन। किनभने प्रश्नकर्ताको जनताको प्रश्न गर्नु भएन भने
अब यो धेरै पुरानो प्रश्न भइसक्यो, फेरि दोहोरियो क्या यहाँ यस्तो भन्दाखेरि कि ज्योतिषहरूले आफ्नो भाग्य भविष्य त थाहा पाउन सक्दैनन्। यो फेरि तपाईँले यहाँ सिसाको घरमा बसेर भाग्य भविष्य हेर्ने घरको मैले भनिरहेको छैन, बाटोमा पनि बसेको छ, कहाँ पनि बसेर हेरिरहेछ, जसलाई आफ्नो भाग्य भविष्य के छ भन्ने थाहा छैन, दुनियाँको भाग्य भविष्य बदल्छु भनेर बसेका यी ज्योतिषहरू भनेर फेरि तपाईँहरूमाथि नै धारे हात लाग्छ।
अब तपाईँ कुरा यो तपाईँको भनाइ जनताको भनाइ हो भने त्यो जनताले बुझे होइन, त्यो जनताले बुझे होइन।
हो, जनताको भनाइ हो, बुझाइदिनुहोस् त।
सुन्नु, ज्योतिषी कसैको भाग्य बनाउन बसे होइन कि बदल्न बसे होइन, यो भ्रम छ। उसलाई त के हो भने दुर्भाग्यमा जानको लागि सचेत गराउन बसिया हो कि ज्योतिषीले बदल्दैन। यदि कसैले बदल्छु भनेको छ भने मान्नुहोस् त्यो ज्योतिषी होइन एउटा। दोस्रो कुरा, ज्योतिषीले आफ्नै भाग्य थाहा छैन, उसको भाग्य थाहा नभएदेखि ज्योतिषी गरेर किन बस्नु? अरू काम म अरू काम गर्न सक्दैन थिएँ। आजभन्दा 36 वर्ष पहिले जवान थिएँ नि, भर्खर 55 वर्ष थियो, 36 वर्ष अगाडि जवानको बेलामा म के चाहिँ गर्न सक्दैन थिएँ होला होइन। आज विश्व संसार घुमेको छु, त्यो मेरो भाग्य मैले जानेरै म यहाँ लाएँ हो, अर्को ज्योतिषीले जानेर लायो होला, यस पढेकै ज्योतिषले आफ्नो चिन्ह पनि हेरे होला, उसले आफ्नो भाग्य पनि जानेको छ। र अर्काको भाग्यलाई पनि भनेको तैँले हिँड्ने बाटो यो हो, तँलाई ग्रहले यो यो निर्देशन गरेको छ भनेर सुझाउन पनि जानेको छ ज्योतिषले। अब मान्दैन त उसको गल्ती हो नि।
ज्योतिषहरूलाई आफ्नो अन्तिम दिन कहिले छ त्यो थाहा हुन्छ?
अब अन्तिम दिन थाहा हुन्छ, तर ज्योतिषले थाहा पाएर त्यो कुरा हेर्न चाहँदैनन्।
आफ्नो पनि हेर्दैन।
हेर्दैन किनभने त्यो त भनेर मान्छे मर्न भनेपछि डराउँछ, थाहा पाएपछि त उसलाई अहिलेदेखि निद्रा नलाग्न सक्दैन नि त। त्यो उसले अर्काले जानेछ र अर्काको पनि भन्दैन, आफ्नो बारेमा हेर्दै हेर्दैन। भोलि नै मर्नेछ भने के हेर्ने उसले? उसलाई त भरेदेखि नै म अशान्ति हुने पनि। मर्नु त सत्य हो नि, त्यो किन हेर्नु पर्यो? गर्ने कुरा त्यहाँ थाहा छ र उसले अवस्था अनुसार काम गर्छ।
अब के हुँदैछ भन्ने चाहिँ थाहा हुन्छ है।
अब उसलाई आफूलाई के हुँदैछ नि थाहा हुन्छ, अन्य परिस्थितिमा के हुन्छ भने थाहा हुन्छ।
अब देशमा के हुँदैछ त भन्नु?
देशमा त यही हो। अब अहिलेको भनेको चाहिँ तपाईँको के छ भने अब विवाद, झगडा, तनाव,
हो, यो फेरि प्रश्न आउँछ के, बाहिर आकाश हेरेर आज पानी पर्छ भने जस्तो भयो क्या।
प्रश्न त गरिरह्यो भने आइरहेछ
अब माहौल त्यस्तै छ अनि ठ्याक्कै लडाइँ झगडा परिवर्तन
आकाश हेर्नु, अब त्यो त आज भने होइन नि, त्यो त तपाईँसँग ढिला भयो होला, म त वर्षको सुरुमै भने हो नि। त्यस्तो कहाँ भयो, त्यस्तो पछाडि माहौल हेर्नु पर्दैन। नेपालमा बोल्न नसक्ने बेलाको दरबार घटनामा 53 दिन अगाडि मजाले चाहिँ राष्ट्रिय छापामा 15/31 चाहिँ यो घटना घट्छ भनेर लेख्ने मान्छे हो, के को डर? तर कुरो के छ भने ती आधारहरू पेस गर्ने हो कि
हो, त्यही भन्दैछु कि म। यहाँ कतिले के भन्छन्, गणतन्त्र ढल्यो ढल्यो ढल्यो, राजतन्त्र आयो आयो आयो, राजा ज्ञानेन्द्र राजा भए भए, अब नारायण हिटी सफा गरे हुन्छ बोल्छन् नि। तपाईँले भनिदिनुहोस् कि हुँदैछ के, गणतन्त्र ढल्दैछ?
त्यो अब यथास्थितिमा रहनु भनेको हो, हुने नै त्यही हो, त्यो ठ्याक्क भन्ने नै हुँदैन।
ठ्याक्कै हो, यहाँ हो कि ठ्याक्क भनिदिनुहोस् भन्ने कुरो।
यथास्थितिमा रहनु, परिवर्तन अब सम्भावित छ।
अलिकति कुटनीतिक जवाब हो कि गुरुदेव, तपाईँ साँच्चै त्यो देख्नु भएको छ भने ढल्छ भनिदिनु पऱ्यो नि।
होइन त्यो त हेर्नु एउटा कुरा के हो भने होइन होइन ग्रहले त्यो कुरा माग्यो, त्यहाँ अर्को समस्या पनि छ, बुझ्नुभयो?
अलिकति डिप्लोमेटिक उत्तर हो क्या यो।
सुन होइन त्यो त हरेक मान्छे डिप्लोमेटिक नै हुन्छ।
जनताले के खोजिरहेछ भने नि, होइन होइन मैले
होइन त्यो जनताले एउटा मान्नुहोस् है, माफ गरेर मैले यहाँ रोकेँ, जनताले खोजेको कुरो दिने हामीले जिम्मेवारी छैन, शास्त्रले देखाएको बाटो हिँड्ने हामी जनताले खोजेको कुरो दिन सक्छौँ? हामी राज्य सञ्चालन गरेर बसेका हो र कस्तो कुरो गर्नुहुन्छ पत्रकार महोदय? हामीलाई त ग्रहले निर्देशन गरेको कुरा भन्ने हो नि त।
ग्रहले
जनताले त के खोज्छ के खोज्दैन। अब राजाबाजीले राजा भोलि नै चाहियो होला, हिजो अस्ति कहिले तपाईँहरूको च्यानलमा देखेको थिएँ फलानु गते भनेर। अर्को चाहिँ गणतन्त्रवादीलाई चाहिँ अब मान्छेले भएभरका जति 3 करोड नेपाली नै गणतन्त्र जिन्दाबाद भनिदियोस् भन्ने चाहन्छ होला होइन। अब विदेशीहरू चाहिँ नेपालमा यस्तै खालको लड्ने मर्ने भइरहेर हामी चाहिँ यिनीहरूलाई दास बनाइरहौँ भन्ने चाहेको होला। त्यो चाहना पुरा गर्ने काम ज्योतिषको होइन, तपाईँको होइन, जनताको।
होइन, मेरो प्रश्न के छ भने गुरुदेव, होइन जनताको प्रश्न के छ भने मैले यति समय सीमाभित्र नै भनेको छैन यहाँलाई। गणतन्त्र रहन्छ यो 82 साल है, 82 साल क्रस गरेर 83मा गणतन्त्र प्रवेश गर्न पाउँछ या पाउँदैन, शास्त्रले के भन्छ हो यो भने मैले
पाउँदैन। ल त्यो चाहिँ तपाईँलाई म सिधै भन्नु हो, पाउँदैन।
कहिलेसम्म?
अहिले यो भदौ 28मै यसको बीजारोपण अथवा प्रत्यक्ष हुनसक्छ, नभए त्यो सालभरिमा भएन भने अर्को कुरा यहाँनिर छ।
फेरि यसमा स्ट्रङ उत्तर आएन के।
यो सुन्नु सुन्नु होइन होइन त्यो यस्तो हुन्छ। तपाईँको कुरा के भने ग्रहको परिस्थितिलाई बताउने काम हो कि अब मैले चेन्ज गर्ने हो र, मैले परिवर्तन गर्ने भए त मलाई मन लागेको अब यसो गर्ने उमेशजी भनेर भनिहाल्थेँ नि हजुरलाई। ग्रहले के माग्यो तपाईँलाई म भन्दैछु, सुन्नुहोस् है, म तपाईँलाई यसको विधि पनि भन्छु। जस्तो नेपालको तपाईँको उद्गम स्थल कहाँ हो थाहा छ? नेपाल महात्म्यलाई हेर्ने हो भने तपाईँको नेपाल भनेको मानव सरोवर तालदेखि राक्षस ताल हुँदै कन्याकुमारीसम्मको इतिहास हो, सुन्नुहोस् है। अनि नेपालको झन्डा आज बनाएको होइन, म तपाईँलाई यो पनि भन्दैछु, नेपालको झन्डा कुनै एउटा व्यक्तिको लहरमा बनाइएको होइन। नेपालको झन्डा तन्त्र, शास्त्र, विधि विधान, वैदिक र इतिहासलाई जोडेर संसारमा नभएको अलग झन्डा, संसारमा नभएको मुलुक, संसारमा नभएको अलग झन्डा बनायो। त्यसमा मानव सरोवर तालको एउटा अङ्क, एउटा सिम्बल, अनि राक्षस तालको अर्को सिम्बल लिएर बनाएको नेपालको झन्डा। अनि त्यो चन्द्र सूर्य जो नामका प्रतिबिम्ब छ नि, त्यो 2082 को राजा र मन्त्री हो के। राजा चाहिँ सूर्य, मन्त्री चाहिँ चन्द्रमा, सुन्नुहोस् है। अनि त्यो चाहिँ के हो भने नेपालको राशिलाई नेपाल भनेर मान्दा त्योभन्दा अर्को मान्ने विकल्प छैन, किनभने नेपाल प्राचीन शब्द हो। नेपालमा पृथ्वीनारायण शाहले नेपाललाई लिएको होइन, गोर्खालाई ल्याएर नेपालमा मिलाइदिएको हो कि। त्यही कुरा चाहिँ उहाँका दशौं पुस्ताका सन्तानले हिमालयसम्म फैलाउँ भन्दा झन्डा चाहिँ नेपालको हुन्छ भने भइगयो नि, मलाई राजा हुनु छैन भनेर स्वर्गीय राजा महेन्द्रले भनेका इतिहासहरू सुन्नेहरू बताउँदैछन् कि झन्डा त्यति महत्त्वपूर्ण छ। त्यस कारण त्यो हिसाबले के चाहिँ हो भने यस वर्षको राजा र मन्त्री चन्द्र सूर्य, यस वर्षको तपाईँको चाहिँ नि देशको राशिदेखि 9-10 को मालिक, अनि यसै वर्ष शनि मीन राशिमा प्रवेश, अनि यसै वर्ष वर्ष लग्नमा चाहिँ आमूल परिवर्तनको योग र विकृति विसङ्गतिको अन्त्य, विश्वलाई सन्देश प्रवाह गर्ने खालको व्यक्ति र राष्ट्र राष्ट्रियताको उदयको वर्ष हो। त्यसकारण यदि यो वर्ष केही हुन सकेन भने तपाईँ हामीले अनि बसेर वार्तालापै गर्नु पर्दैन, आनन्दले बसे हुन्छ। किनभने त्यो कहाँ पुग्छौँ, हामी कहाँ पुग्छौँ, के भइसक्छ त थाहा हुँदैन। तर मलाई विश्वास छ ज्योतिष शास्त्रका दृष्टिकोण अनि हाम्रा आध्यात्मिक परम्परागत अदृश्य शक्तिको माग हो संसारको लागि उदाहरणीय बनेर उभिन्छ नेपाल 2082मा। त्यतिखेर यथास्थिति नभएर नयाँ परिस्थिति सिर्जना भएर फलानाले जस्तो गर्नुपर्छ, नेपाल र नेपालीले जस्तो गर्नुपर्छ भनेर विश्वले भन्ने दिन आउँछ। किनभने विश्व नै एउटा ध्रुवीकृत भएको अवस्था हो। अब यसलाई अब कसैले अब तपाईँ जनताको प्रश्न भनेर तपाईँसँग आउँछ भनिदिनु होला, फलानु दिने किन भन्न सकेन,
हो, म त्यही सोध्दै थिएँ, ठ्याक्कै तपाईँ आफै सोधिहाल्नु।
होइन होइन, त्यो के हो भने ज्योतिषले एउटा ग्रहको परिस्थितिको व्याख्या मात्रै गर्ने हो कि। जस्तै आफूले कुनै योजना बनायो, म फलानु दिन यो लागू गर्दैछु त्यो भन्ने त चिप्लिराखेको तपाईँहरूको हामीले भल्ला गर्दा गर्दा देखिरहेको छौँ।
तपाईँ पनि चिप्लिनु भएको छ नि एकचोटि त।
होइन, म त त्यो मैले त्यसलाई स्वीकारिसकेँ, मैले त्यसलाईबाट माफ पाइसकेँ। अहिले भर्खरै भर्खरै पनि स्वयं व्यक्तिले नै अब मै भएँ भन्दा भन्दै पनि पछि परेको इतिहास पनि छ। अब म त त्यस्तो डिजाइनकर्ता अथवा त्यसको योजनाकार होइन।
त्यसो भए तपाईँले यति भन्नुभयो कि यो बीजारोपण भइसकेको छ, 82 सालको अन्तिमसम्ममा सबै टुङ्गो लाग्छ भन्नुभयो नि।
लाग्छ लाग्छ
अब जस्तै 46 सालमा पञ्चायत ढल्यो, बहुदल आयो,
हो
प्रजातन्त्र गयो, गणतन्त्र आयो, राजतन्त्र गयो, गणतन्त्र आयो। अब भनिदिनुहोस्, यो व्यवस्था ढल्ने भने गणतन्त्रै ढल्ने हो, हो नि? त्यसको विकल्पमा आउने के हो त? त्यो नि भन्न सक्नु पऱ्यो नि ज्योतिषहरूले।
होइन। त्यो त यस्तो हुन्छ हेर्नुहोस्, एउटा कुरा के हो भने त्यो एउटा परिवर्तन भन्ने बित्तिकै अब भोलि चाहिँ नि के अरे अब एकात्मक राज्यको राष्ट्रिय रूपमा चाहिँ नि प्रधान के अरे राष्ट्रपति चुन्ने व्यवस्था आउन सक्ला, प्रधानमन्त्री चुन्ने व्यवस्था आउन सक्ला, होइन?
यहाँनिर ज्योतिष विद्या फेल खायो क्या यहाँहरूको?
के कस्तो बेला अब तपाईँको कुन व्यवस्था आउँछ भन्दा त व्यवस्था त संसारभरि भएको मध्येबाट आउने हो। कस्तो कुरो गरेर तपाईँले चिप्लिने कुरै भएन नि।
राज संस्था आउँछ कि आउँदैन भन्ने प्रश्नमा चाहिँ यहाँहरूको उत्तर के हुन्छ?
हजुर होइन, अब यहाँ त यस्तो छ, तपाईँको कुरा के हो भने जस्तै मैले अघि नै भनिसकेँ, किनभने एउटा मिति तोकेर त्यो मिति असफल भएको हुनाले त्यसलाई त अब दोहोऱ्याउनु त्यो अनैतिक प्रश्न वास्तवमा गर्दिनँ।
मैले यति मिति मैले यहाँलाई के भन्न खोजेँ भने यति मितिमा यो गते राज संस्था आउँछ भनेर भन्नुहोस् मैले भनेको छैन। राज संस्था फर्किने सम्भावना छ कि छैन?
होइन, अब हेर्नुहोस् एउटा कुरा के छ भने
राजा ज्ञानेन्द्र राजा हुनेसित मैले अहिले प्रश्न राखिरहेको छु कि संस्थासँग।
होइन, राज संस्था सुन्नुहोस् न, राज संस्थाको हिसाबले कुरा गर्नुहुन्छ भने त्यो लगभग लगभग अत्यन्तै सकारात्मक गतिमा गइरहेछ ग्रहको गतिविधि। त्यसमा चाहिँ राजा हुन्छन् अथवा ज्ञानेन्द्र हुन्छन्, अर्को हुन्छन्, को हुन्छन् त्यो छोडौँ।
म त्यतातिर गएन, संस्थाको कुरा गर्दैछु।
संस्थागत रूपमा के छ भने एकात्मक सत्ताको निर्माण हुन्छ।
एकात्मक सत्ता भनेको दलविहीन व्यवस्था।
दलविहीन भन्दा पनि शक्तिशाली एउटा चाहिँ राजा, राष्ट्रपति, राज संस्था, राष्ट्रपति एकताको प्रतीकमा कोही न कोही उभिन्छ। त्यो इतिहास त्यसले देखाउँछ। जसरी पृथ्वीनारायण शाहले ठडाएको औँलो आजसम्म विश्व सामु छ एकताको प्रतीक भनेर, त्यस्तै कोही न कोही महावीरको उदय हुन्छ।
तपाईँले अन्यथा नलिदिनु होला।
लिन्न
मैले यो प्रश्न किन मैले यहाँ यसलाई सोध्न खोजिरहेको छु भने, जस्तो तपाईँको शास्त्रको हिसाबले, ज्योतिषको हिसाबले तपाईँले केही न केही देख्नु भएको छ, तैपनि नेपाल हो, केही न केही प्रभाव परेर भोलि नहोला भनेर तपाईँले अन्तर्कुन्तलले राज संस्था स्थापना हुने र राजा ज्ञानेन्द्र आउने तपाईँको आकलन छ जस्तो लाग्छ, तपाईँको भावभङ्गीले त्यो भन्छ।
मजाले मजाले तपाईँ जनता प्रश्न गर्नुभयो
तर तपाईँले एकचोटि फेल खायो हुनाले होइन, अगुल्डाले हिर्काएको कुकुर बिजुली चम्किँदा नि तर्सिन्छ भने जस्तो एकपटक फेल खानु भएको छ, भोलि फेरि फेल खाएपछि त यो ठुलो प्रश्न चिन्ह खडा हुने डरले यहाँले नभने हो
होइन, यो त तपाईँको प्रश्न सोधाइ नै गलत भयो।
किन?
किन भन्नुहुन्छ भने डरले त होइन नि त।
होइन, आफ्नो आफ्नो एउटा करियरको कुरा पनि छ नि।
सुन्नु न, जुन कुरा जन कुरा भनेर हुँदैन, भएन होइन, त्यो कुरा फेरि त्यसलाई नस्वीकारेर अनि फेरि दोहोऱ्याएर अर्को भाषामा बोल्ने भनेको कायरले होइन। हामी जनताको के अरे अनुयायी हो, तपाईँ भन्नुहोस् म भन्नुहोस्, हामी जनताको माझ काम गर्छौँ। हामी कसैले नियुक्ति दिएर बसेका मान्छे होइन। हिजो चाहिँ जागिरै खाँदा पनि कुनै 10-5 गरेर चाहिँ कहीँ हाजिरी जनाएर खाएको होइन। यहाँ काम गर्दा पनि कसैको चाहिँ निगरानीमा होइन। हाम्रो आवश्यकताले हामीलाई भेट्न आउने हो, हामीलाई माया गरेर कोही पनि आउने होइन। र अर्को हजुरलाई अब अन्यथा अर्थ नलिनु होला, यहाँसँग मेरो व्यक्तिगत सम्बन्ध पनि होला, थोरै माया होला, धेरै त तपाईँ पनि म मेरो यदि मैले बोलेको कुरा बिक्दैन थियो भने त यहाँ पनि त आउनुहुन्न थियो। जनताले त्यो चाहन्छन् र आउनुहुन्छ।
यसलाई फेरि मैले यहाँलाई अन्य अपमान गरेको होइन, होइन। त्यसकारण कुरा के हो तपाईँको भन्नु भने जनताको सामु उभिएको मान्छेले जब एकचोटि भनेको कुरा भएन कि त मैले त्यो बेला मिति नतोक्नु पर्छ। अब त्यो मितिमा भएन, अनि त्यो बेला भएन, अब यो हुन्छ भन्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन।
अब यहाँनिर नि एउटा हामीसँग लोकउक्ति छ नि, हिँड्ने मान्छे लड्छ, घोडा चढ्ने मान्छे लड्छ, अभ्यासले मान्छेलाई सफलतामा पुर्याउँछ, प्र्याक्टिस गर्नुपर्छ। एकपटक फेल खानुभयो भन्दैमा किन तर्सिने, किन भाग्ने, फेरि हेरौँ न, ज्योतिष भिडाउँ, शास्त्र भिडाउँ, हेरौँ, आउने रहेछ भने आउँछ भनिदिउँ न।
त्यो चाहिँ अब तपाईँको पत्रकारको भाषा हो, म बुझ्छु महोदय। तपाईँ बालकै हुँदा म चाहिँ के अरे गतिलो चाहिँ सञ्चार माध्यममा काम गरिसकेको मान्छे हो। तपाईँले जसरी कोसिस गरे पनि यो शब्दमा तपाईँले मलाई चुकाउनु सक्नुहुन्न, किनभने मैले 73 सालमा नेपालमा राजा ज्ञानेन्द्र फर्किन्छन् भनेर फेरि अब यो कारणले भारै छ, भोलि अर्को प्रश्न आउन सक्छ, यही प्रश्नमा तपाईँको प्रति प्रश्न हुनसक्छ, त्यसपछि त्यो बेला किन भएन, त्यो बेला तपाईँले त्यत्तिकै हावा खाइरहनु भएको थियो भन्नु होला होइन, हामीलाई त्यति कुरा त थाहा छ नि। त्यसकारण त्यो कुरा त्यो चाहिँ मैले जनतासँग एकचोटि होइन, तपाईँसँग तिनचोटि माफी मागिसकेको होला।
हो, अब म त्यतातिर गएन। अब तपाईँले महावीरको उदयको जुन सम्भावना देख्नु भएको छ नि, शास्त्रले त्यो देखिरहेछ, नेपालको ग्रह गोचर र कुण्डलीका हिसाबले त्यो यहाँले झलझल्ती देख्नु भएको छ। कस्तो खालको ग्रह गोचर कुण्डली भएको महावीर आउँदैछ, त्यो ग्रह गोचर कुण्डली त्यो महावीरको र राजा ज्ञानेन्द्रको मिल्छ कि मिल्दैन?
होइन, अब यस्तो होइन, राजा सुन्नु न, राजाको हिसाबमा कुरा गर्दाखेरि अहिलेसम्म सत्य बोल्नुपर्छ।
अब मैले राजा आउने भनिरहेको छैन कि त्यो मिल्छ कि मिल्दैन?
हेर्नुहोस्, म सत्यभन्दा असत्य बोल्दिनँ। मलाई भोलि एउटाले नपत्याओस्, तपाईँ पत्रकारले नपत्याउनुहोस्। उमेशको र ओजराजको बिचको सम्बन्ध र पत्रकार र ज्योतिषको बिचको सम्बन्ध फरक हो। तपाईँ मिलेन भने म कहाँ आउनु छोड्नु होला, तर तपाईँको मेरो सम्बन्ध नजाला, नजाओस् नै पनि भन्छु। यो राजाको सही जन्म कुण्डली अहिलेसम्म चाहिँ नि प्रत्यक्ष रूपमा मैले राजालाई भेटेर हेरेकै छैन। तपाईँहरू जस्तै पत्रकारहरूले ल्याएको फलान समयमा जन्मिया 2023 2004 साल असार 23 गते उहाँको चाहिँ नि जन्म भयो भन्ने कुराको अनुसार बनाइएको कुम्भ राशि, मीन लग्न, शतभिषा नक्षत्र भनेर बनाएको छ।
होइन, 2004 असार 23 आउँदैछ।
तर त्यो कुण्डली र उहाँको विधि व्यवहारसँग चाहिँ त्यति धेरै मेल खाइरहेको छैन है। न अर्कै पो छ कि के थाहा अब त्यो जन्म कुण्डली होइन। अब त्यो बेला म अनभिज्ञ छु। जुन कुण्डली छ त्यो कुण्डली कमजोर चाहिँ छैन, पक्का कमजोर चाहिँ छैन जुन आएको छ।
राजा ज्ञानेन्द्रको कुण्डली कमजोर छैन।
अब न कसैले चाहिँ अब आजभोलि त रणनीतिक रूपमा भयो, तपाईँहरूको पत्रकार बिच अब कति चाहिँ नि अब ज्योतिषहरू आन्दोलनमै देखिया छ, कतिले चाहिँ अब फलान दिन त्यसरी भनिरहेछन्। सायद मैले पनि भन्दै गर्थेँ होला भन्ने बानी लाग्यो, एकचोटि म असफल भएको कारणले मैले त त्यसलाई स्वीकारेँ। होइन भन्नेले पनि गलत भन्नुभयो भन्ने छैन मैले, किनभने त्यो सम्भावना देखेरै भन्नुभयो उहाँहरूले। किन कुनै न कुनै एउटा परिवर्तनको सम्भावना, परिवर्तन कहाँ त अब भन्दाखेरि आखिर परिवर्तनलाई जनमत त चाहियो। जनमत भन्ने नेपाली काङ्ग्रेसमा, जनमत भनेको नेकपा एमालेमा, जनमत भनेको नेकपा माओवादीमा, त्यसपछि जनमत कहाँ भन्ने थियो राज संस्था अथवा ज्ञानेन्द्र कहाँ? ज्योतिषमा त यही समाजको हो नि, उसले चाहिँ जनमत आधार हेर्दैन र ग्रहमा त्यो भएर यो आधारहरू छन्, ग्रहले पनि यसरी बन्यो, परिस्थिति पनि यसरी बन्यो भन्ने हेर्ने क्रममा उहाँहरूले जे भन्दै हुनुहुन्छ त्यो पनि ठिकै होला। म पनि भन्थेँ होला त्यो बेला नचुक्या भए, अथवा मैले दिन नतोक्या भए, आउँछ आउँछ भन्ने बेला भएदेखि अब त्यो त मैले 73 साल असारमा फर्किन्छ भनेकै हो, भनेकै हो नै भन्छु।
अब त्यो महावीर
अब सुन्नुहोस् है, अब त्यसमध्ये अब मैले त 3 करोड नेपाली अथवा 3 करोड भन्ने गर्छन्, 2.5 करोड होला, 2.5 करोड नेपालीको चिना त हेरेको छैन होइन। अब समयले एउटा नयाँ शक्ति खोज्यो, यसमा विमति छैन। हेरिएका मध्येहरूमा त्यस्तो चमत्कारिक चिना कसैको पनि छैन। ए अराए सुन्नु न, अराए पराएका गर्ने र मौकाको फाइदा हेरेर सत्तामा पुग्ने त सबैको छ।
तुलनात्मक रूपमा
ठ्याक्कै राष्ट्रहितमा राष्ट्रको लागि म हुँ गर्छु भनेर हेर्दाखेरिको सार्वजनिक भएका जन्मकुण्डलीहरूमा त्यस्तो विघ्न चाहिँ देखिँदैन। हृदयेन्द्रको एउटा कुण्डली अलिकति बलियो देखिन्छ, जुन चाहिँ यहाँहरूले भन्दै गर्नुहुन्छ। अब राजा ज्ञानेन्द्रको कुण्डली सही छ भने त्यो पनि अलिकति बलियो देखिन्छ।
चमत्कारिक छ।
चमत्कारिक भन्दा पनि समय सापेक्ष छ, तर अब सामान्य हिसाब असामान्य भनिन्छ अन्य चिनाभन्दा हृदयेन्द्रको लागि, तर राम्रो भनिन्छ श्री 5 ज्ञानेन्द्रको लागि होइन। अनि अब अरू अरूको त्यस्ता कुण्डलीहरू पनि आउनु पर्यो आफ्नो साथमा।
जस्तो अहिले चाहिँ अब राजनेता नभए पनि राजनेता हुन्। राजनेता र राजाको बारेमा जस्तो अहिले राजनेता भन्दा केपी ओली पर्नुभयो एकजना, अब जनताले मान्न तयार छैन।
नमाने पनि उहाँ अहिले राष्ट्राध्यक्षको रूपमा हो, हामी मान्छौँ, हामी चाहिँ मान्छौँ।
हो, त्यो हिसाबले हो मान्छौँ। अब
उहाँको क्रियाकलाप नमाने उहाँ त हो नि त, अर्को दिनुपर्ने।
जस्तो केपी ओली, राजा ज्ञानेन्द्र, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, बालेन शाह अहिले चर्चामा उनी पनि छन्। भारतले त नेपालकै राजनेता भनेर भनिदिइसक्यो। यो सबैको हेर्दा सबैभन्दा बलियो ग्रह दशा चाहिँ कसको?
अब यस्तो छ हेर्नुहोस्, तपाईँको कुरा के छ भने अब बालेन शाहको खासै थाहा छैन, उहाँ अब जनता भेट्ने नै मान्छे होइन, अब ज्योतिषी कहाँबाट भेट्नु, आफ्नै कार्यकर्ता भेटेन भन्ने गुनासो तपाईँहरू मार्फतै सुनिन्छ।
हजुर,
अब समाजमा सामाजिक भएको जन्मकुण्डली जुन कुरा गर्नुभयो, चारजनाको सामाजिक तपाईँहरूले जस्तै पत्रकारले ल्याउनु भएको छ। राजा ज्ञानेन्द्रको,
केपी ओलीको,
सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल, यीको तुलनामा चाहिँ जन्मकुण्डलीकै आधारमा भने ज्ञानेन्द्रको बलियो हो, त्यसपछि शेरबहादुरको हो,
प्रचण्ड, पुष्पकमल दाहाल। ए, राजा ज्ञानेन्द्रपछि देउबाको।
देउवाको बलियो हो होइन। त्यसपछि चाहिँ तपाईँको ओली प्रचण्डको समान हो। यी बलियो भएरै माथि पुगेका हुन्। यी मध्ये सबैको भन्दा बलियो कुण्डली खिलराज रेग्मीको हो, जसले गर्दा प्रधान न्यायाधीशबाट प्रधानमन्त्री हुने अवसर छुट्यो।
अहिले पनि खिलराज रेग्मीको फेरि चर्चा गर्न लायक छ यति बेला पनि?
कुनै बेला त्यो फेरि पुनः अवसर मिल्न सक्छ,
त्यो जाग्न सक्छ,
मिल्न सक्छ, त्यो मिल्छ भन्ने होइन, मिल्न सक्छ।
मिल्न सक्छ। अब यति बेला कसले पछार्छ त? ग्रहले है, मान्छेले पछार्ने भनिरहेको छैन। राजा ज्ञानेन्द्रको ग्रहले यिनीहरूलाई पछार्ने योग छ?
परिवर्तनमा अब राजा ज्ञानेन्द्रको भने उहाँहरूको तुलनामा त बलियो देखिन्छ, तर अर्को त्योभन्दा बलियो भएको कोही जङ्गबहादुर आयो भने त अब त खोज्यो नि त देशले, त्यसो भएर भने 2.5 करोडकै हेरे हुनु पऱ्यो, को कहाँ उदाइराखेको छ। एउटा जन्म कुण्डली छ तपाईँको, त्यो हिजोको राजकालको बेलामा मेरो अब म त्यति बेला त्यति दूरदर्शी सोच पनि थिएन, म यहाँहरू जस्ता पत्रकारसँग बसेर कुरा गर्न पाउँछु भन्ने पनि थिएन, म आफै स्वयं चाहिँ संसारमा संलग्न हुन्छु भन्ने नै थिएन। म भर्खर भर्खर ज्योतिष पेसा गर्दै गर्दा त्यही वंशजको
राज संस्था
त्यति बेला चाहिँ नि दरबारबाट भत्ता पाउने एउटा मान्छेको बाहुनीसँग बिहे भएको मान्छेको एउटा छोरा थियो। त्यसपछि मैले यो चिना त पृथ्वीनारायण सागरसँग मिल्छ भने त्यसपछि उहाँलाई चाहिँ छोरो राजनीतिमा नआओस् कि के भन्ने रहेछ। त्यसपछि त्यो पछि मैले उहाँलाई पनि भेटिनँ, मैले त्यो बेला टिपेर पनि राखिनँ। तर मैले त्यो पछि उहाँलाई भेट्दा पनि भएन, उहाँ म कहाँ आउनु पनि भएन। त्यही परिवारकै हो, श्रीमती बाहुनी हो, उहाँ चाहिँ जो ठकुरी त उहाँहरूको परिवार हो। त्यति बेला साहेबज्यू होइन, अझ
शाहजाति
होइन साहेब त्यो देश दरबारबाट भत्ता पाउने परिवार हो, जो राज्यको यस्तो चल्दा
अहिले पनि हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ?
भर्खरको मान्छे हो, उहाँ ठिटै हो। उहाँ त अहिले भर्खर बढी भयो 50-55 वर्ष हुनु होला उहाँको छोरा त, तर कहाँ हो कहाँ हो भेट्दै भेट्दैन, त्यो बेला टिपेर राखिनँ,
उहाँ पो आउनुहुन्छ कि?
के थाहा न तयारी गरेर बसिरहेको कि होइन होइन।
अब सेनाको चाहिँ के छ कुण्डलीको हिसाबले?
अब होइन यस्तो छ तपाईँको कुरा छ नि, अहिलेको भदौसम्मको ग्रह स्थितिभित्र सुरक्षा संयन्त्रलाई आकर्षण गर्ने बल पुर्याउँछ।
सेना र न्यायालयसँग चाहिँ
सेनापतिको के छ त थाहा छैन। अब
होइन, उहाँले चाहे पनि नचाहे पनि ग्रहले पार्यो भने त,
उहाँहरूको योभन्दा अघिल्ला विरासतहरू त म चिन्थेँ, सायद मलाई चिना पनि थाहा थियो, तर उहाँको त थाहा छैन।
तर समग्रमा
अहिलेको ग्रह गोचरले चाहिँ त्यतातिर आकर्षण चाहिँ गर्छ।
जङ्गीतर्फ आकर्षण, न्यायालय
अब एउटा त्यही त अब एउटा एकात्मक शक्ति निर्माण गर्ने बेला त त्यो पछाडि आउन सक्छ।
चाहिँ
न्यायालयको विसङ्गति र विकृतिको सुधारको बाटोतिर जाने वातावरण बन्छ अब केही समय पछाडि।
अब अहिले निकै चर्चामा भएको मदन भण्डारीकी धर्मपत्नी विद्या भण्डारी, जो मुलुकको दुई पटक राष्ट्रपति भइसक्नुभयो, नेकपा एमालेको वरिष्ठ उपाध्यक्षसम्म पुग्नु भएको थियो, राष्ट्रपति पदमा दुई पटक उहाँ चाहिँ पदासीन भएर अहिले उहाँ निवृत्त जीवन बिताउनु पर्ने बेलामा गएको असार 14 गते मदन भण्डारीको 74औं जन्मोत्सवको उपलक्ष्यमा उहाँले फेरि सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभयो। आज तपाईँ र मैले कुराकानी गरिरहँदा उहाँले सरकारबाट पाएको पूर्व राष्ट्रपतिको हैसियतले पाएको सेवा सुविधा मैले बुझाएँ भनेर गृह मन्त्रालयमा पत्र पनि बुझाइसक्नुभयो। भनेपछि उहाँ सक्रिय राजनीतिमा आउने लगभग निश्चित भइसक्यो। अब उहाँको कुण्डली यहाँसँग छ छैन त्यो मलाई ठ्याक्कै थाहा भएन, तर सामान्यतया बृहस्पति अस्त भएको समयमा उहाँ दोस्रो पटक राजनीतिमा इनिङ गर्नुभएको देखिन्छ ग्रह गोचरका हिसाबले। उहाँको यो दोस्रो पटक राजनीतिमा इनिङको समय यहाँले अघि भनिसके अनुसार त्यो राम्रो समय छैन। यस्तो समयमा उहाँ राजनीतिमा इन्ट्री गर्नुभएको छ दोस्रो पटक। उहाँलाई कति सहज छ? उहाँ देशको राजनीतिमा थकान भन्ने शब्द हुँदैन भन्नुभएको छ मदन भण्डारीको शब्द सापट लिएर, र सुखी नेपाली र समृद्ध नेपाली बनाउने अभियान अझै पुरा नभए हुनाले यो पुरा गर्न म आइराखेको छु, मदन भण्डारीको सपना पुरा गर्न आइराखेको छु भन्नुभएको छ। कति सहज छ उहाँको कुण्डली? अब यहाँको हातमा छ छैन मलाई थाहा भएन, यहाँलाई जिम्मा दिएँ।
अनि यस्तो छ तपाईँको कुरा के छ भने यतिखेरको यो वर्षको ग्रह गोचरमा मन्त्री चन्द्रमा हुँदाखेरि नारी शक्ति केही हदसम्म सक्रिय र शक्ति प्राप्तिकै एउटा प्रतीक बन्ने वर्ष हो, त्यसमा आपत्ति भएन। अब दोस्रो कुरा उहाँको अब मलाई लाग्छ मलाई मात्रै होइन, उहाँको यति गुमनाम छ जिन्दगी, सायद कसैलाई पनि जन्म कुण्डली कसैलाई पनि थाहा छैन, किनभने अहिलेसम्म कुनै पनि बजारमा चर्चामा आएको छैन। हुन त उहाँ अब पहिले कार्यकारी पदमा पनि बस्नुभयो, अब रक्षा मन्त्रीसम्म पनि हुनुभयो र राष्ट्रपति त महामहिम पूर्व राष्ट्रपति नै भइहाल्नुभयो, दुई दुई कार्यकाल भयो। अब उहाँको त्यही नामलाई मात्रै आधार मान्ने हो भने अत्यन्तै राम्रो राशिहरूमध्ये तिनवटा राशि यस वर्षको तुला, कसै कसैले माधव कुमार भन्छन्, त्यसलाई कसरी राम्रो भन्ने, उहाँ त्यस्तो अवस्था छ। अर्को वृष, विद्या नामले वृष राशि हुन्छ। अर्को कुम्भ जो पूर्व राजाको हुन्छ। यो वर्षका राम्रा राशिमा पर्छ, नम्बर 1। तर अब यहाँ जुन अघि जुन समयमा भयो त्यहाँ दुईवटा तिनवटा कुरा छ। यदि वृष राशि नै हो भने चौथा स्थानमा मङ्गल र केतुको संयोग, अनि चाहिँ तपाईँको द्वितीय स्थानमा अस्त बृहस्पति, त्यो एउटा पक्ष चाहिँ त्यति राम्रो होइन। तर अब त्यति मात्रैमा व्याख्या गर्न मिल्दैन, न उहाँको त्यो राशि हो होइन थाहा छैन। तर अब बृहस्पति अस्त भएको अवस्थामा उहाँहरू सायद ज्योतिषलाई नमान्ने भएर हो, अथवा चाहिँ उहाँको चाहिँ बृहस्पति खराब भएको हुनाले अस्त पारेरै उहाँ सक्रिय भएको हो, अथवा अब आफ्नो श्रीमानको एउटा निधनको एउटा जन्म जयन्तीलाई पारेर गर्नुभएको हो, त्यो म जान्दिनँ। तर यदि वृक्ष राशि हो भने उहाँलाई चुनौती त फलामकै चिउरा पेल्न पर्छ, तर एउटा शक्तिको रूपमा स्थापित हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यो भयो भने, त्यो राशि भयो भने।
भनेको मतलब उहाँले जसरी पहिलो महिला राष्ट्रपति भनेर एउटा कीर्तिमान राख्नु भएको छ, अरूले कसैले पनि अब त्यो कीर्तिमान भङ्ग गर्न सक्ने छैन। दुई पटक महिला राष्ट्रपति बन्नु भएको छ, यो पनि सायद गाह्रै होला। र अब उहाँले पहिलो महिला प्रधानमन्त्री बन्ने तयारीका साथ राजनीतिमा आउनु खोज्नु भएको छ। एमालेको अध्यक्ष, पहिलो महिला अध्यक्ष, नेपालमा कुनै पार्टीको पनि महिला अध्यक्ष भएको अवस्था छैन। कीर्तिमानै कीर्तिमानको अवसर उहाँलाई छ। उहाँले केपी ओलीसँग जुधेर, अब केपी ओलीले त उहाँ आएको राम्रो मानिराखेका छैनन्, केपी ओलीसँग जुधेर अध्यक्ष हुनुपर्नेछ, प्रधानमन्त्री हुनुपर्नेछ, कीर्तिमानै कीर्तिमान कायम गर्नुपर्नेछ। उहाँको राशिको हिसाबले केपी ओलीसँग जुझ्न कतिको सहज होला र उहाँ नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने सम्भावना कति होला?
मैले यहाँनिर चाहिँ अलिकति ज्योतिषको त्यो लक्ष्मण रेखालाई पार गरेँ, यहाँसँग अनुमति लिएँ। केपी ओली र विद्या भण्डारीको बिचमा द्वन्द्व हुँदै हुँदैन, त्यो हुने नै होइन, हुनै सक्दैन। त्यो चाहिँ मैले नाटक किन भन्नु, त्यो हुँदै हुँदैन, यति बुझे भयो।
यो नाटक हो।
बने पनि उहाँ के अरे उहाँ संयुक्त रूपमा केपी ओलीकै समर्थनमा बन्यो, नबने उहाँ आफैले छोड्ने हो, सायद उहाँहरूको आन्तरिक रूपमा सल्लाह छ। किनभने नभए राजनीतिकको चाहिँ एउटा अवस्था पार गरिसकेपछि मात्रै राष्ट्रपति बनाइन्छ। राष्ट्रपति व्यवस्थामा मलाई लाग्छ कि त अब चुनावै लडेर हुनुपर्छ, नभए तपाईँको चाहिँ संवैधानिक राष्ट्रपति बनाउने प्रक्रिया भएका देशमा त्यति कलिलो उमेरमा राष्ट्रपति बनाइन्न कि, किनभने त्यो त एउटा इज्जत र मान सम्मान र राष्ट्रको एउटा एकताको प्रतीक भनेर बनाउने हो। पुनः राजनीतिमा नफर्कियोस् भन्ने अभिप्रायले नै बनाइन्छ। जस्तो भारतमा बनाएको अब्दुल कलाम, के द्रौपदी मुर्मू एकदम पाको पाको हुनुहुन्छ नि, होइन?
त्यस कारण के भने उहाँले चाहिँ के अरे उहाँ ओलीजीकै सदा सहायतामा दुईपल्ट राष्ट्रपति बन्नुभएको हो, होइन? र फेरि अध्यक्ष बन्ने हो भने उहाँकै सदा सहायतामा बन्ने हो, प्रधानमन्त्री पनि बन्ने हो। यो चाहिँ ज्योतिषको सीमा पार भए पनि उहाँहरू बिचको द्वन्द्व होइन। नेकपा एमालेको गिर्दो साखलाई परिवर्तित बनाएर कम्युनिस्ट ध्रुवीकरण गर्ने उद्देश्यका साथ यो द्वन्द्वभित्रको मिलन हो भन्छु मैले।
ल ठिक छ, यो मान्ने। अब उहाँको प्रधानमन्त्री हुने ग्रह गोचर योग कीर्तिमान कायम हो।
सुन्नुहोस्, यथास्थिति यही व्यवस्थाभित्र त मलाई लाग्छ उहाँ प्रधानमन्त्री हुनुहुन्न, तर एउटा ठुलो परिवर्तनको भेल नजिक आइरहेको, त्यो भेललाई उहाँले समातेर शक्तिको रूपमा उभिन खोज्नेको प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
ओली र विद्या आम्ने सामने भए कसको जित होला त?
हुँदै हुन्न, किन त्यसबारे बार्गेनिङ गरिराख्ने?
हुँदै हुन्न।
हुँदै हुन्न।
यो देशको नेतृत्व लिन सक्नुहुन्छ अब फेरि विद्या भण्डारीले?
कसले त्यो सम्भावना हुनसक्छ, त्यो राशि हो भने।
सम्भावना हुनसक्छ। अब समग्रमा के देख्नुहुन्छ? अब जनताहरू जुन चित्कार, जुन क्रन्दन, जुन पीडाबाट अगाडि बढिरहेका छ, हामी तपाईँ हामी सबलाई पीडै पीडा छ, एउटा मुक्ति हामीले पाउँछौँ कि पाउँदैन?
अहिले यस्तो छ, हामी अहिले के छ भने यो सूचनाको हक, प्रविधिको प्रचार प्रसार, कति ठाउँमा दुष्प्रचार, त्यस्तो भने जस्तो भयावह पनि होइन कि मलाई जहाँसम्म लाग्छ, होइन? किनभने अहिलेसम्म पनि कर्णाली लगायतका विकट ठाउँ बाहेकका चाहिँ नेपालीहरू तपाईँको चाहिँ शानदार खाइरहेका छन्, होइन? अब विकासको क्रममा दौडिने बेला भ्रष्टाचार बढ्यो त्यो पक्कै होला। यहाँहरू सबैले भनेको कुरालाई, सूचनाको अधिकारलाई मैले अपमान गर्दिनँ, तर त्यसको मतलब के हो भने केही पनि नभएको, हुँदै नभएको, छँदै नभएको भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई लाग्दैन। र अर्को कुरा यो यथास्थितिमा अब नरहने भएको हुनाले हामीले यो वर्षभरिमा मुक्ति पाउँछौँ भनेर बुझ्नुपर्ने हुन्छ, किनभने गरिखाने वातावरण बन्छ कि।
आशावादी हौँ, ढुक्क हौँ, होइन त?
आशा किन विश्वासै गरे हुन्छ है मजा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म के भन्छु भने मेरा सबै राष्ट्रले माने चुनेका मान्छेहरू त्यसको विकल्प नदिउन्जेलसम्म जुन जुन पोस्ट जुन जुन सम्मान पाउनुहुन्छ सम्मानित हुनुहुन्छ। विधि व्यवहारले उहाँहरू तलमाथि बस्ने उहाँहरूको क्रियाकलाप हो। म कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन मेरो अनुभवले भ्याएसम्मको सत्य तथ्य यहाँहरू समक्ष प्रस्तुत गरेको हो। यसै गरी बुझिदिनु हुन र पत्रकार महोदय र सम्पूर्ण दर्शकहरूलाई विनम्र अनुरोध गर्दै म पनि बिदाको अनुमति चाहन्छु। नमस्कार।
हस् हस्।